बैरागी काइँला। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइँलाको खास नाम तिलविक्रम नेम्वाङ हो। कवि काइँलाले कविताका साथै लिम्बू संस्कृतिका थुप्रै खोजमूलक पुस्तक पनि लेख्नु भएको छ। पाँचथरको पौवा सार्तामा 1996 साउन 25 गते जन्मेका नेम्वाङ आयामेली कविका रूपमा परिचित हुनुहुन्छ। चोयामा नुन बोकेर गोठतिर। बुबा र ठुलो बुबा सुब्बा भएकाले उहाँहरूका सहयोगी बैदारहरूले हामीलाई अक्षर चिनाइदिए। बाँसको कलमले मसीमा चोप्दै लेख्न पनि सिकाइदिए। यसरी नै हामी शिक्षाको उज्यालोमा प्रवेश गर्यौँ। सुब्बा भएर केही कुरा बुझेकाले पनि बुबाहरूमा छोराछोरी पढाउनै पर्ने रहेछ भन्ने चेतना जागृत भएको थियो। म हाम्रा 8 दाजुभाइमध्ये काइँलो। दाजुभाइलाई बुवाले इलाममा राखेर पढाउनु भएको थियो। म चाहिँ सानो भएकाले माथि गाउँमै थिएँ। बैदारहरूसँग पढ्दै नागी र खर्कमा गोथाला धाउँदै मेरा दिन बित्थे। हाम्रो गोठमा माली, फुरमाली लगायत 20-25वटा गाई थिए, 3-4वटा भैँसी पनि। तीमध्ये कन्ठे भैँसी दुधालु र राम्रो थियो। लिम्बूका घरमा घ्याम्पाभरि जाँड तुत्दैनथ्यो। एक दिन छिमेकी दाइ र मैले चोरेर टन्न जाँड खायौँ। जाँडले लट्ठ परेका थियौँ। त्यही दिन गुरु फाल्गुनानन्द गाउँमा आएछन्। केटाकेटी भएर पनि जाँड खाएको भन्दै हामीलाई गुरुको अगाडि लगियो। लामो त्रिशूल लिएका गुरुले बदमासहरू भन्दै हामीलाई गाली गर्नुभयो। हामी थरथर काँप्दै रुन थाल्यौँ। त्यही बेलादेखि हामीले जाँड खान हुँदो रहेनछ भन्ने बुझ्यौँ। पछि हामीलाई कुराउनी दिएर फकाई फुलाइ गरियो। फाल्गुनन्द साँच्चैका ठुला गुरु थिए। उनी सिलौटी डाँडाको लारुम्बा कुटीमा बस्थे। 17 घुम लिम्बू गाउँभर उनको ठुलो सम्मान र आदर हुन्थ्यो। पहिले उनी सेनामा हवलदार थिए र उनी दोस्रो विश्वयुद्धमा पनि सहभागी भएका थिए। उनी ध्यान, चिन्तन, मनन र धर्ममा पूर्ण थिए। दाजुहरूले ल्याएका खातामा म के के लेखे जस्तो गर्थे अथवा खाताका पानाभरि कोरिदिन्थे। उनीहरूका खुट्टाका काला काला जुत्ताले मलाई खुब आकर्षित गर्थे। फुकालेर राखेका बेला ती जुत्ता म लाउँथेँ र वरपर कुर्थेँ। दाजुहरूको बिदा सकिएपछि म दाजुहरूसँगै जान खोजेको भए पनि मलाई घरबाट नपठाउने कुरा भयो। त्यसपछि साइला दाजु भुवानी विक्रमसँग मैले गुप्त सल्लाह गरेँ। भागेर जाने निदो भयो। तर दाजुहरू हिँड्ने दिन बिहानै मलाई नुनको भारी बोकाएर निबु खोला किनारमा रहेको गोठमा पठाइयो। म चोयामा नुन बोकेर गोठ पुगेँ। गोठमा नुन छाडिदिएर चिम्फुला गाउँको उकालो छिचोल्दै महाभारत डाँडामा दाजुहरू आउने बाटोमा पुगेँ। महाभारत डाँडाबाट तराईका विशाल फाँटहरू देखिँदा रहेछन्। त्यहाँबाट पल्लापट्टि हरियो जङ्गलले ढाकिएको चमैटा गाउँ, तल बग्ने देउमाई खोला, सिमसारा गाउँ, गजुरमुखी देवस्थल जस्ता थुप्रै रमाइला दृश्य देखिन्थे। गाउँका मान्छेको पछि पछि लागेर सिमसाराको बाटो हुँदै धेरै पटक म फलाटे बजार पुगिसकेको थिएँ। त्यहाँबाट फाकफोक गाउँ पनि देखिन्थ्यो। मनभरि उत्सुकता बोकेर दाजुहरूलाई पर्खिरहेको थिएँ। अब भने पुग्ने भए इलाम र पढ्ने भए स्कुल भन्ने सम्झँदै म दङ्ग थिएँ। निकै बेरपछि उँधोतिरबाट दाजुहरू आइपुगे। घरमा बुवाले म भागेको थाहा पाउनु भएछ। घरमा काम गर्ने चन्द्रमानलाई मेरो लुगाफाटो पठाइदिनु भएछ र माने भने घर फर्काउनु भन्नुभएको रहेछ। तर म घर फर्कन मानिनँ। धप्परको चेपचाप देउमाईको उकालो ओह्रालो हुँदै हामी रक्से पुग्यौँ। रक्सेमा उसिनेको आलुको खाजा खायौँ। त्यसपछि साखेजुङको ओह्रालो हुँदै झुत्रिएर पुवा खोला नागेर झमक्क साँझमा हामी इलाम बजारको सुन्तलाबारी मावली पुगेका थियौँ। यसरी चोयामा नुन बोकेर गोठ हिँडेको म इलाम आइपुगेँ। त्यसपछि म मावली घर नजिकैको पद्मोदय स्कुलमा मलाई 2 कक्षामा भर्ना गरियो। स्कुलको पहिलो दिन कान्छा गुरु हाजिर लिन थाल्नुभयो। फलाना यस सर, फलाना यस सर, सबैजना हाजिर भए। अन्त्यमा गुरुले तिल विक्रम भन्नुभयो, तर जवाफ आएन। गुरुले फेरि तिल विक्रम भन्नुभयो, अझै जवाफ आएन। त्यसपछि नयाँ विद्यार्थी को हो भनी गुरुले सोधेपछि सबैले मलाई देखाइदिए।